उपत्यकाका धेरै ठाउँमा समयमा नै मतगणना सुरु भए पनि प्राविधिक कारणले गर्दाखेरि अहिले हामी रहेको बागमती प्रदेश ललितपुर जुन प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 हो, यहाँ चाहिँ सामान्य विवादका कारण केही ढिलो गरेर मतगणना सुरु भएको थियो। सुरुका दुईवटा मतपेटिकामा मत र मुचुल्कामा भएको संख्यामा केही फेरबदल जस्तो देखिएपछि यहाँका राजनीतिक दल र निर्वाचन अधिकृत बीच कुरा नमिल्दाखेरि ढिलो गरी मतगणना सुरु भयो र त्यही भएर अन्यको तुलनामा यहाँ मत परिणाम पनि अलिकति ढिलो गरी आएको छ। र पछिल्लो मत परिणाम अनुसार यहाँ पूर्व पत्रकार समेत रहेका र राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्हबाट उम्मेद्वार बन्नुभएका जगदीश खरेल अहिले अग्रस्थानमा देखिनु भएको छ भने उहाँलाई पछ्याउँदै हुनुहुन्छ नेपाली काङ्ग्रेसको रुख चुनाव चिन्हबाट प्रेम कृष्ण महर्जनले उहाँलाई पछ्याइरहनु भएको छ भने प्रेमबहादुर महर्जन चुनाव चिन्ह सूर्यबाट नेकपा एमालेबाट हुनुहुन्थ्यो, जो नेपाली काङ्ग्रेस पछि उहाँ हुनुहुन्छ। यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीको भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका रघुवीर राज थापाको मत धेरै छ, उहाँको 1142 रहँदै गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टी तारा चुनाव चिन्हबाट राजेन्द्र अमात्यको 836 मत रहेको छ। म विवेक पोखरेल यति बेला काठमाडौँ ललितपुरका विभिन्न क्षेत्रहरूमा गएर प्रत्यक्ष रूपमा त्यहाँ भइरहेका गतिविधि, मत परिणामको अङ्क र उम्मेद्वारहरूको जित्ने सम्भावनाका विषयमा जानकारी गराइराखेको छु। अहिले म ललितपुरको क्षेत्र नम्बर 2 मा रहेको छु र यहाँ अहिले प्रारम्भिक मतगणना अनुसार जगदीश खरेल अगाडि हुनुहुन्छ। उहाँलाई निकै मतान्तरसहित पछ्याइरहनु भएको छ प्रेम कृष्ण महर्जनले। यस्तै गरेर कुराकानी गर्दै गर्दा हामी यसअगाडि 3 नम्बर क्षेत्रमा गएका थियौँ, जहाँ तोसीमा कार्की लगभग जित नजिक हुनुभएको जानकारी हामीले तपाईँलाई गराएका थियौँ। यसै गरेर 1 नम्बरको नतिजा पनि भर्खरै मात्र सार्वजनिक भएको छ। काङ्ग्रेसका सहमहामन्त्री उदय शमशेर राणालाई पराजित गर्दै घन्टी चुनाव चिन्हका बुद्ध रत्न महर्जन यहाँबाट विजयी हुनुभएको छ। 1 नम्बरमा घन्टी उम्मेद्वार विजयी भइसक्नु भएको छ। 2 नम्बरमा मतान्तर धेरै छ घन्टी चुनाव चिन्हका उम्मेद्वार जगदीश खरेलको भने तोसीमा कार्की घन्टी चुनाव चिन्हबाट रहनु भएको थियो, उहाँ पनि लगभग लगभग विजयको नजिक हुनुहुन्छ। देशभरिको कुराकानी गर्ने हो भने घन्टी उम्मेद्वारहरूले 46 स्थानमा विजय हासिल गरिसक्नु भएको छ। रुख चुनाव चिन्हका उम्मेद्वारले 7 स्थानमा, सूर्य चुनाव चिन्हका उम्मेद्वारले 2 स्थानमा, तारा चुनाव चिन्हका उम्मेद्वारले 2 स्थान र अन्य एकजना उम्मेद्वारले जित हासिल गरिसक्नु भएको अवस्था छ। यसै गरेर अग्रताको कुराकानी गर्ने हो भने घन्टी चुनाव चिन्हको अग्रता 73 स्थानमा छ भने रुख चुनाव चिन्हको 10, सूर्य चुनाव चिन्हको 10, तारा चुनाव चिन्हको 6 र अन्य पार्टीहरूको 6 स्थानमा अग्रता रहेको छ स्वतन्त्र सहित। यति बेला हामी क्षेत्र नम्बर 2 को मतगणना स्थल राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान अगाडि रहेर तपाईँलाई यहाँ प्राप्त भर्खरको ताजा नतिजा जानकारी गरायौँ। यी कान्तिपुरबाट हामी विभिन्न स्थानमा गएर प्रत्यक्ष रूपमा त्यहाँ भइरहेका गतिविधि र मत परिणामको बारेमा जानकारी गराइरहेका छौँ। यी कान्तिपुर सँगै रहनुहोला। अहिलेलाई भने म विवेक पोखरेल बिदा हुन्छु। नमस्कार।